नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु। ढल्क्यो जोभन ढल्की गयो ढल्क्यो नभन्नु, ढल्क्यो जोभन ढल्की गयो ढल्क्यो नभन्नु, फेरि पनि इन्टरभ्यूमा सुस्मिता श्रेष्ठलाई ल्याएको छु, पल्क्यो नभन्नु। स्वागत छ सुस्मिताजी।
Thank you.
हाम्रो च्यानलमा लगभग कुन पटक हो तपाईँलाई याद छ?
यसपालि योसम्म चाहिँ 3 पल्ट जस्तो लाग्छ मलाई चाहिँ, सायद धेरै भयो क्या।
त्यही भएका होइन, हामी त पल्केर एक पटकले भएन, दुई पटकले भएन, तिन पटकको रनअपमा छौँ होइन। खास गरी अब तपाईँको जुन कलाकारिता डिपार्टलाई नै फोकस गरेर पछिल्लो खण्डमा के भइरहेको छ भन्ने अपडेट ल्याउने प्रयासमा चाहिँ अहिले चाहिँ अपडेट भइरहेको छौँ है। के हुँदैछ त तपाईँको?
अब अहिले त हामी एकदमै यो भोटिङ सिस्टमहरू बन्द भइसकेको छ होइन, त्यसको लागि नै हामी अहिले इन्टरभ्यूहरू पनि लागिपरेको छौँ र त्यसमै अलिकति एमबिसी यताउता अफिसमा त्यसमा गर्दा बिजी भनौँ न, त्यसमै बिजी भइरहेको छौँ। अहिले भिडियोहरू पनि गरिरहेको छु होइन। अब पनि दुई चारवटा भिडियो आउँदैछ नयाँ नयाँ। युएसए जानुभन्दा अगाडि चाहिँ दुई चारवटा भिडियो गरेरै जाउँ भन्ने सोच छ मेरो पनि।
हेरौँ आदरणीय दर्शकवृन्द, उहाँको सोच र इच्छा आकाङ्क्षा चाहना कतिको सफल हुन्छ। सायद भगवान्ले पनि भन्नुहुन्छ अरे, हजुरले चिताउनुहोस् म पुऱ्याउँछु भन्ने कुरो उहाँको पनि चिताउनु भएको छ, सम्भवतः सफल नै हुन्छ होला भन्ने मैले आशा लिएको छु र अग्रिम बधाई पनि दिन चाहन्छु त्यसको लागि।
Thank you so much.
के छ अब अलिकति डेभलप हुँदै गयो, पारिश्रमिक अब थपिने हो,
थप्नुपर्छ होला होइन। अहिले पनि अब लिन त लिइराखेको छौँ, अब अलिकति बढाउनु पर्ला।
सहकार्यमा पनि अलिअलि तपाईँ इच्छा राख्नुहुन्छ?
सहकारीमा चाहिँ अहिलेसम्म गरेको छैन, अब त्यस्तो अफरहरू आयो भने चाहिँ गर्नु पर्ला अलिअलि।
नेपाली म्युजिक वर्ल्ड एवार्ड युएसमा भइरहेको हो, त्यसमा तपाईँ टप 10देखि सिलेक्सन भएर, त्योभन्दा अगाडि नोमिनेसन भएर टप 10मा आउनुभयो। त्यस पछाडि सेलेक्सनमा भइसकेपछि टप 3 सम्भवतः तिनजना, ती तिनजना हरेक डिपार्टमा लान्छ भन्ने इन्फर्मेसन आएको छ। त्यसमा टप 3मा पर्नु भएको छ हजुर, कस्तो लागिरहेको छ यसमा?
एकदमै खुसी लागिरहेको छ होइन। हामीलाई अब जस्तो यो टप 10मा आइसकेपछि चाहिँ अब हाम्रो केही पनि सम्भव थिएन होइन। यसमा चाहिँ हामीलाई दर्शकहरूदेखि लिएर मेरो फ्यान फलोवर, आफन्त, दाजुभाइ दिदीबहिनी होइन, देश विदेश सम्पूर्णले मलाई सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ, माया गरिदिनु भएको छ होइन। यहाँसम्म ल्याइदिनुको हात उहाँहरूको एकदमै इम्पोर्टेन्ट थियो होइन, र गरिदिई पनि राख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ होइन। आगामीको दिन पनि अब यस्तै आशाहरू राखिरहेको छु।
आगामी दिनमा पनि यस्तै आशा, मतलब फेरि पनि अरू कुनै कम्पिटिसनमा जाने योजना, भाग लिने योजना गर्नुभएको छ?
अब यो सम्भव भइसकेको छ, अब फिनाले सकिन लागेको छ होइन। नोभेम्बर 23मा हाम्रो युएसएमा फिनाले हुँदैछ। हामी चाहिँ नोभेम्बर 19मा यहाँबाट युएसए जाँदैछौँ। अब यो सकिसकेपछि चाहिँ अनि फेरि फेरि पनि नयाँ नयाँ त्यस्तै प्रोग्रामहरूमा, त्यस्तै कम्पिटिसनहरूमा भिड्नेछु होइन।
अरू अरू
त्यतिखेर पनि साथ सपोर्ट माया चाहिन्छ हामीलाई होइन। त्यसको आशा लिइरहेको छु र जति पनि मलाई साथ सपोर्ट माया गरेर भोटिङ गरेर हजुरको एउटा एउटा भोटले आज जित्न सफल भएको छु, उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु।
के भन्न चाहनुहुन्छ? खासमा तपाईँलाई सपोर्ट मिडियाहरू धेरै हुनुहुन्छ, याद भइरहेको?
मिडियाहरूले पनि सपोर्ट धेरै नै गर्नुभइरहेछ, अनलाइन मिडियादेखि लिएर होइन। अब जस्तै अनलाइन न्युजहरू पनि सबैले निकालिदिनु राख्नु भएको छ। भोटिङ सिस्टममा पनि धेरै न्युजहरू आएको थियो होइन। र हाम्रो धेरै सपोर्ट गर्ने मिडिया भनेको चाहिँ अहिले यो फाइभ फुटेज नै हुनुहुन्छ। उहाँलाई फाइभ फुटेज मिडियालाई पनि र टिम हुनुहुन्छ, यहाँ अगाडि दुईजना हुनुहुन्छ र हाम्रो यहाँ हुनुहुन्छ, मेरो बेस्ट फ्रेन्ड पनि भन्नु पर्ला। र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अझै पनि अझै पनि सपोर्ट गरिराख्नु होला भनेर पनि आशा लिइरहेको छु।
अवश्य पनि जबसम्म शासन छ तब तक आसन छ भने हाम्रो साथ सपोर्ट अविरल चलि नै रहनेछ, त्यसमा दुई मतै नराख्नु भएको छ।
धन्यवाद।
अब त्यसमा चाहिँ अब होइन, अब कहाँसम्म पुगिन्छ
यो हाम्रो ट्वेन्टी समथिङ गीतको सम्झना अहिले फेरि गीत गाउनु थाल्यो भने यो कस्तो हुन्छ होला?
होइन। गीत गाउँदाखेरि त झन् दर्शकहरूले मन पराउनुहुन्छ नि त, ए उहाँले त गीत पनि गाउनु हुँदो रहेछ भनेर, उहाँ एउटा सिङ्गर पनि हुनुहुन्छ नि त, त्यही भएर गीत गाउँदा केही फरक पर्दैन होला।
सम्बन्ध यो हाम्रो मजबुत हुनुपर्छ, मजदुर होइन। कस्तो लाग्यो?
राम्रो, एकदमै एकदमै।
Thank you. Just joking.
Jogging त गरिराख्नुपर्छ होइन। इन्टरभ्यू मात्रै लिएर पनि बोली मात्रै राख्यो भने पनि यसको इन्टरभ्यू कति हेर्ने कति हेर्ने, जतिखेर युट्युबमा सुस्मिताकै मात्रै इन्टरभ्यू आउँछ भनेर पनि भनिराख्नु भएको छ कतिपय मान्छेहरूले, दर्शकहरूले होइन। त्यो कारणले गर्दाखेरि
हामी थोरै खुसी पनि त छौँ नि, किनभने हामीले सङ्घर्ष गऱ्यौँ, जुन टाइममा हामी भोटिङमा कुद्यौँ र त्यसको परिणाम राम्रो पाएका छौँ। दर्शकवृन्दले माया गर्नुभयो, भोट गर्नुभयो, साथ दिनुभयो, स्नेह माया ममता सम्पूर्ण चिज दिनुभयो। त्यस कारणले हामी सक्सेस थोरै टप थ्रीमा पुगेको कारणले युएसमा अब लगत्तै जाँदै हुनुहुन्छ, त्यसको लागि पनि अलिकति हामी अझै पनि प्रोग्राममा एक्साइटिङ छु म पनि होइन। त्यस कारणले अब अलिकति सिचुएसन यो स्थितिमा हामी चाहिँ बोलिरहेछौँ होइन त,
अब हजुर हो, दर्शकहरूकै लागि यो इन्टरभ्यू दिइरहेको छु आज चाहिँ होइन। जति पनि दर्शकहरूले माया गरिदिनु भएको थियो, साथ दिनुभएको थियो, उहाँहरूलाई धन्यवाद
व्यक्त गर्नु।
व्यक्त गर्नको लागि चाहिँ म आज यो इन्टरभ्यूमा आइरहेको छु होइन। र हामीले पहिले पहिले चाहिँ खालि भोटिङ मात्रै माग्यौँ उहाँहरूलाई होइन, सपोर्ट दिनुहोस्, हामीलाई माया गरिदिनुहोस् भनेर भन्यौँ र उहाँहरूले माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, साथ दिनुभयो होइन। देश विदेश जहाँ जति पनि छरिएर रहनुभएको दाजुभाइ दिदीबहिनी आफन्तहरू हुनुहुन्थ्यो, सम्पूर्णले साथ दिनुभएको छ होइन। उहाँहरूकै लागि आज म इन्टरभ्यू दिँदैछु। उहाँहरूलाई चाहिँ अब पहिले पनि धन्यवाद दिइरहेको छु र अहिले पनि thank you so much भन्न चाहन्छु।
जति उहाँहरूको माया ज्यादा भइ नै रहन्छ निरन्तर, त्योभन्दा धेरै धन्यवाद भइ नै रहन्छ तपाईँको तर्फबाट।
हजुर, मेरो तर्फबाट। र उहाँले चाहिँ अब भिडियोहरू होइन, मुभीहरू अलि राम्रो राम्रो खेल्नुहोस् भनेर पनि मलाई जानकारी दिइराख्नुहुन्छ। र उहाँले आफ्नै मान्छे सोचेर जस्तो होइन, मेरो फ्यानहरूले पनि आफ्नै मान्छे सोचेर जस्तै उहाँहरूले भनिराख्नुहुन्छ।
बेला बेला खोल्नु मिल्दैन। जाउँ। जाउँ न।
त्यो जानकारी भनेको मेरो लागि राम्रो हो होइन। हामीले कसैको जानकारी पाउनु नै कुरा सिक्नु हो, हामीले धेरै कुराहरू सिकिन्छ त्यसमा। र अबको दिनमा चाहिँ मैले अब भिडियोहरू जस्तै अब सुटिङ हुन आँट्दैछ होइन, भोलि पर्सिदेखि सुटिङ सुरु छ।
रमेश सरको पनि अलिकति गर्ने तपाईँसँग एउटा शर्त बन्देज, एउटा एग्रिमेन्ट भइसक्यो लगभग भन्ने छ इन्फर्मेसन।
हजुर, रमेशजीको भिडियो चाहिँ अब गाना आज सुन्यो होइन, अब भोलि या पर्सि नै अब टाइम मिलाएर चाहिँ चाँडै नै निकालिहाल्ने।
हजुर,
म युएसए जानुभन्दा अगाडि उहाँको गाना चाहिँ युट्युबमा हालिसक्नु पर्नेछ।
त्यो किसिमको चाहिँ एकदम
एकदम बबाल, एकदम बबाल बनाउने होइन। गाना पनि गाना मन पराइदिनु होला सबैले होइन।
बबाल
मेरो उहाँहरूले अब कमिङ सङ आउँदैछ।
आउँदैछ, कमिङ सुन, कमिङ सुन।
अनि उहाँहरूले अब अहिलेसम्म त धेरै नै राम्ररी मन पराइदिइराख्नु भएको छ होइन। अबको नयाँ गानाहरूमा चाहिँ अझै राम्रो पर्फर्मेन्स दिनु भनिराख्नु भएको छ होइन। अब त्यो म आशा लिन्छु कि हजुरले पनि मेरो गानालाई अझै मजाले मन पराइदिनुहुन्छ होइन, सेयर कमेन्ट लाइक गरिदिनुहुन्छ।
हजुरद्वारा अभिनीत जुन म्युजिक भिडियोहरू हेर्नुहोस् भन्ने पनि आशा राख्नुहुन्छ।
आशा, अब आशा त हामी जहिले नै आशाकै दाइ आशामुखी नै रहन्छौँ होइन।
आशामुखी
एउटा कलाकारहरूले हामीलाई दर्शकहरूको जहिले पनि साथ चाहिन्छ, माया चाहिन्छ। त्यो भएर हामी जहिले पनि अब साथ सपोर्ट मागिरहेको हुन्छौँ होइन।
पक्कै पनि ढुङ्गा र माटोको सम्बन्ध छ, कलाकार र दर्शकको सम्बन्ध एकदमै घनिष्ठ हुनुपर्छ होइन?
हजुर हजुर, कलाकार दर्शकको र हामीलाई मिडियाको पनि साथ चाहिन्छ, सम्पूर्ण कुरा।
सम्पूर्ण कुरो विशेषतः दर्शकै भन्नु पर्ला, कलाकारलाई इम्पोर्टेन्ट चाहिँ दर्शकले माया गर्नुभयो भने न हामी यो म्युजिक डिपार्टमा, कलाकारिता डिपार्टमा सोध्नु मन।
प्रश्न चाहिँ हामीले अब अहिलेसम्म हाम्रो युएसए जाने कन्फर्मै चाहिँ भइसकेको छैन, किनकि हामीले डकुमेन्टहरू रेडी पारिराखेका छौँ होइन।
हजुर,
अनि फर्म भरिसक्यौँ अनलाइन सिस्टम, अनि हामीले भिसाको चाहिँ एप्लाई गरिसकेका छौँ होइन। एमबिसीको चार्जहरू तिरेर हामीले टाइमहरू पनि लिइसकेका छौँ होइन। अब इन्टरभ्यूको लागि चाहिँ हामीलाई सायद सन्डे मन्डेतिर
सम्भवतः 80% 90% सक्सेस जाने नै योजना। त्यस पछाडि जुन किलर फाइनल कहिले यहाँदेखि चाहिँ जाने भन्ने चाहिँ आउनु बाँकी इन्फर्मेसन।
आउन बाँकी छ। र सबैजनाले मेरो लागि चाहिँ अझै पनि दुवा मागिदिनु होला होइन, युएसएको भिसा लागिहालोस् भनेर। अब
दर्शकवृन्द, सुस्मिता श्रेष्ठ एकदमै सङ्घर्षमा हुनुहुन्छ, वर्किङमा हुनुहुन्छ, उहाँको लागि अलिकति भए पनि सक्सेस होस् भन्ने कन्सेप्ट मात्रै राख्नुभयो भने पनि पक्कै पनि सक्सेस उहाँहुनुहुन्छ।
धेरै सपोर्ट हुन्छ मेरो लागि।
कहिलेकाहीँ धेरै ग्याप पछाडि सम्झना पनि ग्याप हुँदा हुँदै पनि सपनामा पनि देख्ने हुँदो रहेछ कि तपाईँले हाम्रो सम्बन्ध जुन फ्रेन्डसिपमा याद गर्नुभएको छ, हामी कहाँ के गऱ्यौँ या त सपनामा देख्नु भएको छ? मैले देखेको थिएँ है त।
सायद म खास हो, thank you so much. हजुरले बेलुका सम्झेर मलाई याद गरेर सुत्नुभयो होला, अनि त्यो भएर सपनामा आयो होला क्या सायद।
होइन, हजुरको कुरो गलत नै म कहाँ भन्न सक्छु र होइन।
साथीभाइहरूलाई सम्झिने कुरो त हुन्छ नै, तर मैले सम्झेकै कारणले सपनामा देख्नुपर्ने भए अस्ति पनि सम्झेको थिएँ त, त्यो दिन चाहिँ किन देख्नु त्यो किसिमको
अवश्य हो। अब यो चाहिँ अब मलाई कसरी थाहा हुन्छ, मैले भन्नै सकिनँ होइन। तर म चाहिँ प्रायः सपनाहरू देख्दिनँ होइन, देखेँ भने पनि मेरो के थाहा हुँदैन, बिर्सिने भन्छु नि।
के गरौँ न, जस यो सुतेर निदाइएपछि देखिने जुन भिजुअलाइजेसन, जुन इमेजिनेसन, हाम्रो जुन कहाँ कहाँ के के गर्यो, डुल्यो, घुम्यो, खाइयो, सम्पूर्ण कुरो यो सपना र यो स्टिल यो जीवनमा जीवन पद्धतिमा चाहिँ सोचिने सपना, दुई किसिमको सपना मध्येमा कुन सपना चाहिँ खासै देख्नुहुन्न?
सपना पुरा हुने चिजलाई मात्रै म चाहिँ हजुर देख्छु होइन, त्यो सम्भव छ है।
देख्नुहुन्छ? अब सम्भव छ है, यो मैले गर्न सक्छु।
मैले टप 10मा पढ्छु भनेर नै मैले सपना देखेको थिएँ होइन, मलाई आशा पनि थियो होइन। पढेँ, मेरो सङ्घर्षले, मेरो ट्यालेन्टले होइन टप 10सम्म म आइपुगेँ, त्यसको लागि मलाई पनि खुसी छ होइन।
तपाईँले अघि भन्नुभयो,
त्यो टप 10 पछाडि चाहिँ हाम्रो केही पनि हात थिएन, हामीले केही गर्न सक्दैन थियौँ। अनि त्यसमा टप 3मा पर्नको लागि चाहिँ सबै दर्शकहरूले होइन, साथीभाइहरूले सपोर्ट गरिदिनु भएको छ, म आभारी छु उहाँहरूको लागि होइन। र टप 3मा पनि म अवश्य पर्छु भनेर मैले सपना देखेको थिएँ होइन। अब अहिले पनि युएसए पनि अवश्य भिसा लाग्छ मेरो भनेर सपना देखेको छु, किनकि म अलिकति भगवान्माथि पनि आस्था राख्छु, किनकि भगवान् चाहिँ कहाँ हुन्छन् र भगवान् हुँदैनन् भन्ने पनि धेरै मान्छेहरूको मुखबाट मैले सुनिरहेको छु होइन।
कहिलेकाहीँ त ती देख्नुहुन्छ।
तर म चाहिँ त्यस्तो भन्दिनँ, किनकि मैले चिताएको कुराहरू होइन, भगवान्मा म आस्था राख्छु होइन।
तपाईँको धारणा के छ?
मैले टप 10देखि टप 3मा पढ्छु, परोस् भनेर म मनोकामना गएको थिएँ होइन। सबैले मनोकामना अनि फेसबुकमा सबैले मनोकामना जानुभयो, टप 3को लागि हो कि क्या भन्नुभयो, ओहो भनेको थिएँ मैले होइन।
ए हो, हामीले देखिरहेको थियौँ फेसबुकमा तपाईँ मनोकामना। हजुर,
पढेँ पनि होइन। आज मनोकामनाले मेरो इच्छा मनोकामना पुरा गरिदिनु भयो।
अझै पनि युएसए पुग्नुसम्म मनोकामनाले तपाईँको मनोकामना आकाङ्क्षा पुरा होस् भन्ने चाहन्छु।
अनि आज पनि म फेरि अब मन्दिरै गएर आएको।
आहो, तपाईँलाई पुजारी भन्न लायक होला नि त।
अनि होइन, पुजारी त होइन, हामी त भक्तजन भनौँ न।
पूजा गरिरह्यो भने पुजारी।
हामी चाहिँ एउटा भगवान्को आस्था राख्ने भक्तजन भन्छ त्यसलाई होइन, भक्तजन भनौँ।
ए,
भक्तजनमा चाहिँ
मेरो बुझाइ र तपाईँको बुझाइ थोरै मात्रै डिफरेन्स।
डिफ्रेन्ट।
जस्तै जो व्यक्तिले पूजा गरिबस्छ त्यसलाई पुजारी भन्ने कि भक्तजन भन्नेमा चाहिँ दुई मत के। तपाईँ पूजा गरिरहनुहुन्छ, मठ मन्दिर धाइरहनुहुन्छ, त्यहाँ स्टिल गरिरहने एभ्रिडे, त्यो व्यक्तिलाई पुजारी भन्दा के फरक पर्छ?
पुजारी भनेपछि दैनिक जस चन्द्रगिरी म गएको पनि थिएन पहिले, चन्द्रगिरी भन्ने मन्दिर हुनुहुन्छ भनेर थाहा थियो।
त्यो ए
अनि त्यहाँ चाहिँ अब जान पनि इच्छा थियो, अनि त्यही भएर थाहा थियो, एक वर्षदेखिकै थाहा पाएको, जान्छु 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 भनेर जानै पाएको थिएन।
मन्दिर छ भन्ने थाहा थियो,
अनि आज चाहिँ बिहानैदेखि उठेर तयारी गरेर मन्दिर पुगेर आएर यहाँ इन्टरभ्यू दिन पनि आइपुगेँ होइन। धेरै खुसी लागिरहेछ।
एकदम स्ट्रगल
धेरै दिन हजुर धेरै दिनपछि हजुरसँग पनि भेट्न पायो, त्यसमा पनि धेरै खुसी छु।
साँच्चै पक्कै पनि। म पनि अत्यन्तै खुसी छु दर्शकवृन्द।
चङ्गा उड्यो।
यो जीवन भनेको एउटा इच्छा हुँदै
होइन त खिचिन्छ नि त।
हुन्छ, होइन सम्झिराखेको थियो नि त, सेमै भन्नु पर्ला, सेम भन्नु पर्ला।
हजुरलाई कस्तो लाग्यो?
अनि
दर्शकवृन्द, उहाँले के भन्दै हुनुहुन्छ, मैले पनि के भन्दैछु है त, इन्टरटेनको लागि सबै कुरो के कसो।
हो जोकिङ अलिकति होइन। अब इन्टरभ्यूमा धेरै बोली मात्रै राख्यो भने पनि अब बोरिङ हुन्छ नि दर्शकहरूलाई हेर्नको लागि। अनि त्यसमा यसो बिचबिचमा चाहिँ इन्टरटेनमेन्ट भयो भने राम्रो होला उहाँहरूको लागि होइन।